हामीहरू चाहिँ साथीहरू यहाँनिर माघे सङ्क्रान्तिको लागि लड्डु बनाउँदैछु। यहाँनिर हुनुहुन्छ हाम्रो बाजे, हाम्रो बाजे चाहिँ एकदमै राम्रो हुनुहुन्छ, यहाँनिर बनाउँदै हुनुहुन्छ है। अनि यहाँ हामीले यी लड्डु बनाइसक्यौँ। अनि त्यसपछि यहाँनिर अब बनाउनु बाँकी छ। अब चाहिँ हामी भोलिको लागि बनाउँदैछु। हाम्रो बोजू पनि यहाँनिर हुनुहुन्छ यी।
तिल बनाउनु पर्यो, सङ्क्रान्ति खानु पर्यो, के के हो के के हो।
अनि हो, यहाँनिर हाम्रो बाजे। यहाँ हामी फेरि गुडको पाक बनाउँदैछौँ। हाम्रो लाटा बाजेले चाहिँ एकदमै मजादारले बनाउँछ, दामीले बनाउँछ। बोजू हाम्रो त्यो उसिनेको आलु देखाइदिनुहोस् त।
के त
यता यता।
यो उसिनेर अब अहिले नि ठिक पारेर राख्नु पर्यो नि त। अब बिहान जाडोमा कता कता यो बिहान बासी खानु अरे,
अनि त्यही भएर बोजूले उसिनेर, बोजूले चाहिँ उसिनेको होइन है गाइस, भन्दा पाप लाग्छ भन्दा।
हो तैँले मैले चाहिँ उ गरेको होइन त, पानी गच्च लगाएर चाहिँ उसिनिराखेको रहेछ, मैले पानी तारीवरी सुक्ख पारेर राखेको।
के गरेँ तपाईँले लु भन्नु? त्यो चाहिँ तपाईँले हो, एभ्री मान्छु त्यसो म। मैले चाहिँ धुलाई पखाली काटीवरी बसाइवरी तिलसी धुलाइवरी सबै थोक गरिवरी सबै मैले नै हो।
पकाउनु पनि जान्नुपर्छ नि बाबु, पानी चाहिँ कति हालेको त।
पानी धेरै हालेको थिएँ। हाम्रो बोजू अहिले चाहिँ दबाई खाँदै हुनुहुन्छ। अब फेरि हामी यहाँ पकाउँदैछु। यहाँ लाटा बाजेले गर्दै हुनुहुन्छ। लाटा बाजे अलराउन्डर।
बनाऊ म जान्छु ल, फटाफट फटाफट फटाफट।
ल
ल साथीहरू, अहिले चाहिँ हाम्रो पाक सबै बनेर रेडी भइसक्यो र मैले चाहिँ अहिले लड्डु बनाउनुतर्फ लागेँ। मैले भन्दाखेरि म र हाम्रो ठुलो मम्मी दुईजना मिलेर पटापटी पटापटी बनाउनु थाल्यो। तिलको लड्डु बनाउनु चाहिँ बोजूले पनि हेल्प गर्नुभएको थियो, तर अहिले चाहिँ बेसी नै जाडो भयो भनेर हाम्रो बोजू चाहिँ सुत्नु भनेर गयो, किनकि बुढी मान्छे धेरै रातिसम्म बसेको पनि राम्रो होइन, होइन। त्यही भएर अहिले मम्मी र म चाहिँ एकदमै बनाएको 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 छु। मभन्दा छिटो त मम्मीले बनाइराख्नु भएको छ, किनकि गुडको पाक चिसो भयो भने बनिँदैन नि त, त्यही भएर। अनि लाटा बाजेले भिडियो गरिदिनु भइरहेछ, तर यति मजाले भिडियो गरिदिनु भएन, यति मलाई मात्रै देखाइराख्नु भएको छ कि मम्मीलाई चाहिँ देखाउनु भएन। अनि एकदमै मजेदारले बनाएँ। हजुरहरूले पनि यसरी बनाउनु भयो कि भएन कमेन्टमा भन्नुहोला साथीहरू। हामीले चाहिँ पाक बनाउन आउँथेन कि यो हामीलाई लास्ट इयर सिकेको हामीले यसको पाक बनाउनु मजाले हो। अनि त्यसपछि यो साल चाहिँ ल अब चाहिँ बनाइन्छ भनेर मजाले बनायौँ हामीले साथीहरू, हेर्नु सक्नुहुन्छ यहाँनिर। अनि यो चाहिँ अलिक चिसो भयो नि त, त्यही भएर अहिले हामीले यसलाई तताएँ। अनि लाटा बाजेले मलाई देखा, मलाई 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 भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस् तताउँदै बनाउँदै गर्दैछौँ है साथीहरू। अनि यहाँ चाहिँ हाम्रो सबै थोक रेडी भइसक्यो। हामीले एकदमै छिटो छिटो बनाएँ र मम्मीले चाहिँ तिलको लड्डु मुरीको लड्डुहरू सबै काउन्टिङ गरिरहेको थियो। अनि कति हाम्रो त्यो तिलको लड्डुको लागि अलिकति कम्ती भयो नि त, अनि त्यतिकै छरिदिएको हामीले, अझ बनाउँदिनँ त्यतिले पुगिहाल्छ होइन, त्यही भएर।
भएछ नि थुप्रै नि साथीहरू। अब चाहिँ हामीले लड्डु सड्डु बनायो अरे, दामी बनायो हाम्रो बाजेले गर्दाखेरि।
अनि यहाँ हेर्नुहोस् हाम्रो लाटा बाजे।
र अब चाहिँ हामी बनाइसकेको छु। अब चाहिँ हामी जाने सुत्न लागि। अनि अब भोलि हजुरहरूलाई देखाउने छु म गाइस। आजको लागि बाई बाई। ल भोलि फेरि यो भिडियो कन्टिन्यू गर्छु अनि हजुरहरूलाई देखाउने साथीहरू। Bye bye. आज गाइस हाम्रो बोजूले सेलरोटी बनाउनु भएको अरे, तर के भयो भयो सेतो न सेतो के खाले रोटी बनायो बोजू? तपाईँभन्दा त मैले नै जान्दो रहेछु अहिले त रोटी पोल्न।
होइन होइन, यो सुजी भिजेन कि,
हजुर
सुजी नभिजेर यस्तो भयो कि।
सुजी भिजाउनु भएन नि त मेन कुरा, त्यही भएर यस्तो भयो। यहाँ सेलरोटी पोल्दै हुनुहुन्छ हाम्रो बोजू, नुहाइधुवाइ गरिसकिसक्नुभयो। अब म चाहिँ नुहाइधुवाइ गर्नु लागि बिहानदेखि काम गर्दा गर्दा बल्ल यहाँ हेर्नु मेरो हात के भएको छ है,
हामी पकायो
पुरा पानी फक उयो भएर आएछ।
के अरे।
र ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई नि बोजू। हाम्रो बोजू चाहिँ देब्री हो नि, फेरि देब्री देब्रे हातले दिन्छ पुरा सेलरोटी। खानु चाहिँ दाहिने, काम गर्नु चाहिँ देब्रे। यहाँ रोटी अब हेरौँ, अब हेर्नुमा यस्तो छ, खानुमा कस्तो हुन्छ त्यो चाहिँ भरे म भन्छु हजुरहरूलाई। ल यहाँनिर गाइस हाम्रो खिर पाक्दैछ हो। अनि त्यसपछि यहाँ च्वाचेको मासु र साग हो। अनि अझै देखाउँछु है तपाईँहरूलाई म, एकदमै डिलिसियस न के भन्छ हो त्यो ल।
यहाँ छ हाम्रो गाजरको हलुवा। ए यसपालिको सङ्क्रान्तिमा मिठै मिठो वाक्सिया, गाजरको हलुवा, खिर।
वाक्सिया। ओइ त्यहाँ काकालाई बोला,
अनि अझै एउटा डिस कता गयो फेरि देखाउँछु है त। सेलरोटी त देखाएँ। यहाँनिर छ तिल मटरको चटनी। ल देख्नुभयो नि, तपाईँहरूकोमा के के पाक्दैछ त्यो पनि भन्नु होला है साथीहरू। ल हाम्रो बोजू नुहाइधुवाइ गरेर पूजासुजा गरिवरी चढाइसक्नुभयो नि बोजू।
यो बोला त।
अब मेरो टर्न।
नुहाउनुलाई पानी दिँदै।
ओके ल, यसले भाइले मलाई पानी रेडी गर्दैछ, अब म गएर नुहाउँछु।
त्यो त मन्दिरमा त चढाइदिनु
पकाइ सकाइ सबै खत्तम गरिसकेँ, अब चाहिँ नुहाउँछु, किनकि काम नुहाइधुवाइ गरेर फेरि काम गर्नु फेरि लेत्रा हुन्छ, बरु सबै काम सक्ने, अनि त्यसपछि नुहाउने भनेर।
यता मन्दिरमा
ल गाइस, अब नुहाइहरू टिका सिका लाउने बेलामा भेटौँ।
पितृलाई मात्रै
अब चाहिँ मेरो टर्न फाइनली, बोजूले मलाई टिका लगाइदिनुहुन्छ गाइस। टिक्का लगाइदिनु नि, कत्रो लामो लगाइदिन्छ हौ बोजूले त।
टिक्का किन लाउनु? यहाँ माथि पो लागेछ, नजर नलागे,
नजर नलागे।
नजर नलागे टिका लागेछ।
अब चाहिँ खाइदिउँ गम गम।
खाइदिए।
तपाईँ खान्न?
म अहिले बरु बोजूले पुऱ्याएर आउँछु नि पहिला।
ल अनि खाने बोजूलाई पुऱ्याएर म चाहिँ अब खानु थाल्छु।
अब दोकानमा चाहिँ यत्तिकै, दोकानमा यत्तिकै छोडिराख्नु,
मेरो भुँडीमा मुसा कुदिसक्यो गाइस। अब चाहिँ खान्छु म, काम गर्दा गर्दा गलिसकेँ।
दोकान यत्तिकै छोडिराख्नु,
अब चाहिँ
यतिकै छोडिराखेर आउनु।
अनि के गर्नु त बोजू, मलाई त भोक लाग्यो। अब चाहिँ खान्छु म। आज हाम्रो घरमा के के बनेको छ म एकैचोटि हजुरलाई देखाउँछु, हेर्नुहोस् ल। ल गाइस, हाम्रो प्लेट यहाँ देख्न सक्नुहुन्छ हजुरले। यहाँ छ खिर, सेलरोटी, तिल मटरको चटनी, मिठा आलु र यहाँ तरुल चाहिँ धेरै खान, त्यही भएर अलिकति मात्रै लिएको छु। यहाँनिर छ गाजरको हलुवा र मुरीको लड्डु। तिलको लड्डु त यो त टोकेर राखिदिएको होला, भाइले खाएको थियो, त्यही भएर। हाम्रो चाहिँ स्पेसल आज यो हो गाइस, हेर्नु सक्नुहुन्छ। हजुरहरूले घरमा के के बनायो कमेन्टमा भन्नु होला र के के यसरी मिठो बनाएर खानुहोस् आजको दिन। हाम्रो यो माघे आजदेखि माघ 1 गते हाम्रो नयाँ साल, सबैलाई नयाँ सालको धेरै धेरै शुभकामना गाइस। मिठो मिठो बनाउनु, खानुहोस्। Bye bye.
By by भनेर पनि साथीहरू फेरि मैले भिडियो अलिकति लामो गरेँ है। यो चाहिँ हाम्रो अडोसी पडोसी, हाम्रो छिमेकी, हाम्रो आफन्तहरू सबैलाई दिनुपर्छ नि त। हामी दिने गर्छौँ, दिनुपर्छ होइन, दिने गर्छु हामी सबैजनालाई। उहाँहरूले पनि दिनुहुन्छ र हामीहरू पनि यस्तो दिने लिने यस्तो गर्छु। र मनिका र पिङ्की दिदीलाई मैले बोलाएको थिएँ खानु भनेर। अघि चाहिँ मेरो टिका एकदमै लामो कस्तो भएर आएको थियो नि, अहिले चाहिँ मैले सानो चिटिक्कै लगाएको छु। अनि सबैले सोचिरहेको रहेछ कि मैले त्यो हुन्छ नि सानो बच्चाहरूलाई बेबिसहरूलाई टिका लगाइदिन्छ नि त्यस्तो भनेर सोचेछ। र साथीहरू आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भेट्नुपर्छ अर्को नेक्स्ट भ्लगमा साथीहरू। Bye bye.